सुन्ने लघुकथा।
नमस्ते, शून्य लघुकथाको ३४औं अंकमा तपाईंलाई स्वागत छ। शून्य लघुकथामा हामी सदाझैं आज पनि दुईवटा लघुकथा लिएर आइपुगेका छौं। आज मैले पहिलो चरणमा ओमबहादुर राना क्षेत्रीको लघुकथा सुनाउँछु। ओमबहादुर राना क्षेत्री बैजनाथ ६ मौवाघारी बाँकेका हुनुहुन्छ। उहाँले यो लघुकथाको तल द्रष्टव्य लेख्नुभएको छ। विश्वभर पुतली तथा मित्रकिरा कीटपतङ्गको घट्दो संख्याले खाद्य उत्पादनमा ठूलो गिरावट आई खाद्य सङ्कट आउने वैज्ञानिक अध्ययनको निष्कर्ष आएको छ भनेर द्रष्टव्य दिनुभएको छ। र यही कथा पुतली, अब ओमबहादुर राना क्षेत्रीको कथा म वाचन गर्छु। किराले सिद्धायो, बाली नै भएन। एग्रोभेटमा जानु, औषधि छर्किनु, यी संवाद वर्षौं चले। जमिन बमोजिम उत्पादन भएन, अदियावालाले गरेन या दिएन। सन् 2050मा आफै कम्मर कसे। अस्सली बिउ, मल हालो, पानी दिए, बालीमा फूल फुल्यो, खस्यो, फल लागेन, लगानी डुब्यो। पत्नी मल बिउ पानीको हिसाब गर्न थाली। मेरो झनै टाउको फुट्न थाल्यो। कसरी भयो, के भयो? म गिजोलिएको थिएँ। नाति छेउमा आयो, किताब हातमा थियो। किताबको जस्तै पुतली देखाउनु न हजुरबा। नसुने झैँ गर्यो, कर गर्यो। बारीमा गएँ, पुतली खोजेँ, पुतली नै भेटिएन। पुतली छैन। म आश्चर्यमा गुजुल्टिएँ। नाति निराश भएर गयो। म भने पुतली खोज्न थालो, मित्र किरा खोज्न थालो, परागसेचन गराइदिने भँवरा खोज्न थालो। सकिनँ। मेरा आँखा भने कहिले किताबको पुतलीमा, कहिले खेतमा, कहिले मलाई आश्चर्यपूर्वक हेरिरहेकी पत्नीमा र बढी एग्रोभेटको इन्सेक्टिसाइडल औषधिमा अडिन पुगे। शून्य लघुकथामा अहिले तपाईँले सुन्नुभएको कथाको शीर्षक पुतली, बाँके मौवाघारी बैजनाथ ६ का ओमबहादुर राना क्षेत्रीको कथा सुनाए।
सुन्ने लघुकथा।
शून्य लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। अब यो चरणमा म अर्को कथा सुनाउँछु। अब मसँग गौरादह झापा घर भई अल्बर्टा क्यानाडा बस्दै आउनुभएका दिपेन्द्र गौतमको कथा छ। कथाको शीर्षक जोइटिंग्रे। रामजी सुरु सुरुमा श्रीमतीलाई अलिक कडै मिजाजले थर्काउँथे। उनका हजुरबाले भन्ने गर्थे, ओइ बिहेपछि स्वास्नीको गुनीमुनी लुक्ने होइन नि। हजुरबा, म तपाईँको नाति हुँ, त्यस्तो कदापि हुँदैन, ऊ भन्थ्यो। रामुजीलाई लाग्थ्यो आइमाई र घोडा तह लागेकै राम्रो। बेलुका ढिलो गरी आउने अनि खाना खाने। उनकी श्रीमती सबै काम गरिसकेर माथि चढ्थिन्। रामुजीलाई श्रीमतीले दिनभरि के के काम गर्छिन् त्यो पनि थाहा थिएन। उनले कुनै दिन कुनै गुनासो गरिनन्। रामुजीको छोरी जन्मिन्, खुसियाली छायो। गर्भवती भएको 2 महिनापछि श्रीमतीले गुनासो गर्न थालिन्, यसो सघाउनु नभए छोरी हेरिदिनु, कति हिँड्नु हो बाहिर बाहिर। रामुजीले सुने नसुने झैँ गरे। रामुजीका परिवारले रामुजीलाई सल्लाह दिन थाले, तेरी स्वास्नीलाई अलिक तह लगाएर राख, खुब झर्को फर्को गर्न थालेकी छे। रामुजी दिनभरिको कामपछि बेलुका घर जाँदा तनावमा हुन्छन्।
स्वास्नी बोल्न थालेपछि रामुजीको पारो तात्छ र भन्छन्, दुनियाँमा नभएकी छोरी तैँले जन्माइस्, धेरै नबोल, कुटाइ खालिस्। आइमाईको पीडा नबुझ्ने पुरुष, यस्तै हो भने म माइत जान्छु। श्रीमती जङ्गिएन। रामुजीलाई पनि जङ चल्यो, दुई झापड लगाइदिए। रातभरि श्रीमती रुँदै बसिन्। बिहानै हेर्दा श्रीमती घरमा छैनन्। छोरी नि यही छे, कता मरिछे? रामुजी श्रीमती खोज्न थाले। पछि थाहा भयो श्रीमती माइत लागिछन्। रामुजीलाई घरको काम र छोरी हेर्ने दुवै काम आइलाग्यो। आफ्नी छोरी आफैले नहेरी चित्त नबुझ्ने। 2-3 दिनमै रामुजीलाई थाहा भयो श्रीमतीले कति काम गर्दिरहेछिन् भनेर। उनलाई आफू धेरै निर्दयी भए जस्तो लाग्यो। उनलाई लाग्यो हाम्रो सामाजिक संरचना अलि निर्दयी रहेछ। उनले आफूलाई थोरै भए पनि बदल्ने विचार गरे। श्रीमतीलाई बाछासहित घर ल्याए। तर रामुजीको हजुरबा भन्छन् रे, हाम्रो रामे जोइटिंग्रे भो। कथाकार दिपेन्द्र गौतमको लघुकथा जोइटिंग्रे। दिपेन्द्र गौतम गौरादह झापाका हुनुहुन्छ र अहिले क्यानाडाको अल्बर्टामा बस्नुहुन्छ। मैले यो वाचन गरेँ। आजको सुन्ने लघुकथामा दुईवटा लघुकथा वाचन गरेँ। सुरुको चरणमा ओमबहादुर राना क्षेत्रीको पुतली र दोस्रो चरणमा दिपेन्द्र गौतमको जोइटिंग्रे। यी कथाहरूको वाचनसँगै सुन्ने लघुकथाको अन्त्यमा हामी आइपुगेका छौँ। तपाईँलाई पनि यो कार्यक्रममा कथा पठाउन मन लाग्छ भने bulbulsahitya@gmail.com युनिकोडमा लेखेर आफ्नो कथा पठाउनुहोला। हामीले सुन्ने लघुकथामा प्रस्तुत गर्छौँ। सुन्ने लघुकथाको 34औं अङ्कबाट प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा।